मोबाइल हेरेर होइन नभ्याए मलाई मोबाइल हेरेर टिभी हेर्ने मजा लाग्छ समाचारहरू चाहिँ, तर भ्याइँदैन।
तर होइन कि यो अब नेपालमा पनि चुनावै हो भने लगभग शान्ति आउनु धेरै गाह्रो छ।
म त डर हौ।
किनभने यहाँ बालेनले जित्दा पनि समस्या छ, हेर्नुहोस् है, ओलीले जित्दा पनि समस्या छ।
जानु पर्यो अब।
अब उनीहरू दुईजनाको भावी प्रधानमन्त्री भन्दैछ होइन, अनि भोलि चाहिँ तपाईँको तिनवटा शक्ति अब देखिएछ अहिले, एउटा कम्युनिस्टको यता लगभग लास्ट केही सिटमा तपाईँहरूले सूर्यमा चाहिँ भोट हुनुपर्ने अवस्था आउँछ जस्तो लाग्न थालेको छ।
अब बिहान आइन्छ कान्छा, म त उतै बस्छु नि त, त्यतै। म अघि देखेको रहेछ होइन, त्यहीँबाट आएको रहेछ
किन यहाँ
सुँगुरखोरमा त्यो राकेशले भनेको म त्यहीँ हो नि।
ए अँ, ए त्यता बस्नुहुन्छ अहिले?
म त्यहीँबाट आएको, अब यतै जान्छु, यही बाटो जान्छु।
अनि हाम्रो चाहिँ
त्यहीँ छ होइन।
म त यहाँ सम्झिरहेको, उतै बस्नुहुन्छ?
उता अब भोलि आउँछु।
जानुहुने ए
परेश दाइ ऊ त्यो बसिरहेको छ भने यसो देखेँ।
मैले होइन राकेशले अघि पो भन्दै थियो, देखेँ तपाईँ सुँगुर चारो सुँगुरखोरमा भोलि आइन्छ। ल त्यसै भए अब
अनि तपाईँहरूको सर्कुलर त आएको छैन होला, ग्रुपमा आउँछ होला नि तपाईँको
ल हुन्छ।
कसरी पार्टीको सर्कुलर त आउँछ होला नि त केही उमार म्यासेज मार्फत।
ए गतिविधिहरू
अहिलेसम्म त्यो सम्झौता भएको छैन होला।
पार्टीको एकचोटि कुनै पनि सर्कुलर मेरो नानीमा आउँदैन
ल ल,
तर यस्तो छ है,
किनभने सुन्नु न, म सटिक कुरा गरिदिन्छु, म धेरै बोल्दिनँ पनि। हजुरहरूको यो कार्यक्रम छ आफ्नो छुट्टै छ होइन।
होइन त्यो बोल्नु विचार राख्नु न।
जब अस्ति काङ्ग्रेस एमाले राष्ट्रसभामा प्रचण्डलाई कुम्बा खुवायो नि, तीबाट अब गर्दैन। त्यही भएर उसले म एकलोटी जेसुकै गरौँ भनेर एकलोटी चुनाव लड्नु गएको हो। काङ्ग्रेसले बरु एमालेलाई सघाउला, माओवादीले अथवा नेकपाले कुनै पनि पार्टीलाई सघाउँदैन। नेपाली राष्ट्रिय सभाको तपाईँको 19 सिटमा काङ्ग्रेस र एमाले मिलेर
ए आउँछ
एकछिन
एकलोटी खायो, नेकपालाई हरायो नि।
ल
तीबाट उसले सहकार्य टुट्यो भनेको
त्यो समीकरण गर्ने भनेर
अँ
यहाँ ऊ प्रचण्डले उ गरिसक्यो त, उमा दिइसक्यो त, त्यो हाम्रो एकता हुँदैन भनेर। रञ्जित नै हो मलाई भनेको थियो, तर त्यो हल्ला मात्रै हो, तर हामी त्यो गर्दैन, हामी सिङ्गल सिङ्गल भिड्छौँ भनेर।
मिटिङ भए पनि फोन भए पनि त्यो अरूले कुरा हुन्छ, त्यस्तोमा हुँदैन।
अनि यस्तो त एउटा
अहिले भर्खर मात्रै सबैलाई फोन गरेँ साथीहरूलाई, त्यो हाम्रो केही छैन, त्यो भ्रममा यो भ्रम कसैले यो भ्रम फैलिएको छ, यसलाई चाहिँ यो भ्रम हो भनेर चाहिँ
फेक न्युज हो भने
होइन, मैले त्यो त हो कि, तर अनि प्रचण्डको बोलेको कुरा छ नि जुन अहिलेको चाहिँ युवा शक्ति र हाम्रो पुरानो जुन शक्ति छ नि, उनीहरू चाहिँ अब पुरानो भनेको नेपाली काङ्ग्रेस एमाले भए पनि हामी एउटा किताको एउटा सोचको हो, हामीले सहयोग गराएको आपसमा पनि गर्नुपर्ने हुन्छ भनेर जुन कुराहरू छ नि, त्यो कुरा त लगभग लगभग त्यो हुँदा त अब सहयोग त गर्छ कि भन्ने हो।
प्रचण्डले पनि भनिसक्यो। होइन, ओलीले त्यो यति बेला चाहिँ धेरै प्रस्ताव चाहिँ गर्यो होला होइन, धेरै गुहार माग्यो होला, तर अब त्यो गुहार मागिसकेपछि एकतर्फी नै किन नहोस् कुरा त चल्यो नि त। अब कुरा मानव ओलीले कुरा गर्नु उसको कुरो भयो, प्रचण्डले त्यो कुरो सुन्नु त उसको गल्ती भएन नि त, भन सुन हो त। अब त्यसलाई डिसिजन गर्ने कुरो कसो हो त? त्यो कुरोमा त अब उसले एक त्यसरी गरेन। हिजो मात्रै प्रचण्डले स्पष्टीकरण गर्यो नि त, यो कोही भ्रममा नपर्नु है, यस्तो चाहिँ कुरो आएको छ, हल्ला छ, तर यो होइन, यो राम्रो सिङ्गल गर्छ भनेर।
यो चाहिँ के हो भने
झापा 5मा त्यसरी रञ्जित छ हाम्रो, उहाँलाई नै हो, ऊ पनि के हो कसो भनेर आत्तिरहेको जस्तो लाग्यो। मैले भर्खर मात्रै रञ्जितलाई फोन गरेँ, भन्नु त्यो
राष्ट्र सभाबाट सहमति जुटेको भए भएको थियो क्या कुरो।
होइन, यस्तो हो,
त्यस्ता कुरोहरू आउँछ, तालमेलले त।
राष्ट्र सभाबाटै काङ्ग्रेस र एमाले एकलौटी पेलिदियो नि त उसलाई।
मिल्न सक्दैन भन्ने चाहिँ हुँदैन होइन। तर मलाई चाहिँ के लाग्यो भने अहिले यो यत्रो उम्मेदवार भएर
त्यही त मैले
पछि थाहा छ नि हजुरलाई राष्ट्रसभाको चुनाव,
चुनाव नै घुमिसकेपछि चाहिँ अब चाहिँ मिल्दैन नै जस्तो लाग्यो क्या।
राष्ट्रसभाको चुनावबाट सहमति भाँडिएको हो क्या।
तर मिल्दैन नै भन्नु चाहिँ सकिँदैन होइन, मिल्दैन नै भन्नु चाहिँ सकिँदैन।
सकिँदैन नि
तर यो अब यो माहौल तातिसक्यो, उम्मेदवार दर्ता भइसक्यो,
राष्ट्रिय सभामा लास्ट राउन्डसम्म गर्दा पनि उसलाई काङ्ग्रेस एमाले अलिकति बाइपास गर्न खोज्यो, त्यसबाट
नत्र भने साझा उम्मेदवार ल्याउँछ नि त,
अनि अर्को मिल्ने कुरो गर्दै गर्दा पनि माथि केन्द्रमा मिलो भने तल चाहिँ अब क्यान्डिडेटले छोडेन भने त्यो हुँदैन क्या।
त।
छोड्दैन नि,
त्यो अब जस्तै यहाँ रञ्जितले म छोड्दिनँ भनौँ भने अब ऊ सिधै भिड्नु सक्छ।
हो त।
अन्त केन्द्रमा मात्रै उ भएर केन्द्रमा चाहिँ निर्णय भएर हुँदैन क्या।
होइन, रञ्जित तामाङ त ब्याक सर्ने अवस्थै छैन।
यो हल्ला मात्रै, किनभने यस्तो
होइन, मैले भनेको
पहिला
चुनाव अगाडि नै साझा उम्मेदवार निकाल्छ नि त
त्यो हुनुपर्छ।
पहिला सुरेश लिङ्गदेन
होइन, चुनाव अहिले यस्तो हुन्छ, अलिक त परिस्थिति अनुसार हो कि मैले मुभमेन्ट हुँदैन त परिस्थिति अनुसार हो कि यो मुभमेन्ट भइरहँदा चाहिँ के हुनसक्छ भने नि, अब रञ्जित पनि त्यसै ब्याक त हुँदैन, उसको पनि खर्च अहिलेसम्म कम्ती 15-20 लाख पुगिसक्यो नि।
त्यही त, त्यही त
उसले ब्याक सर्नुको लागि उसलाई त्यो त क्षतिपूर्ति हुनुपर्छ, त्योभन्दा बढी नै हुनुपर्छ। पैसाको कुरा भन्दा ठुलो त इज्जतको कुरा हो, ब्याक सर्नु भनेको त एउटा पर्सनालिटी कुरा हो।
हो त,
त्यो हिसाबले बात अहिले चलखेल गरेर बात चलखेल पो होला कि। अनि तपाईँ हामीलाई त हो, तपाईँहरूको त अब हामी भोटरहरूलाई त ल गर भनेपछि त हाम्रो जुन लिडर छ, लिडरले भनेको त हामी गर्छौँ नि त कुनै पनि।
हो।
र मलाई लाग्छ कि जहाँसम्म लास्टमा अहिले सोमले भन्थ्यो कि वास्तवमा एक दुईवटा मैले त्यसले हुन त्यसले अब अरूबाट सुनेर भनेको हो कि उसले भन्थ्यो क्या,
होइन, उसले त कपी पेस्टै गर्ने हो, साभारै गर्ने हो धेरै।
उसले चाहिँ मलाई भनेको ओली बाले चाहिँ सबैभन्दा धेरै अस्त्र चलाएको छ अरे क्या, विदेशबाट पनि मान्छेलाई दबाब दिएर पनि बोलाएको छ अरे भन्ने कुराहरू भोटै लाउनुलाई पनि
ओलीले भन्दा राजसभाले बढी चलाएको छ, राप्रपाले चलाएको, राप्रपाले चलाएको छ
होइन होइन यहाँ यो त मैले मानेको थिएँ होइन होइन, मैले यस्तो मैले त तपाईँ एउटा कुरा बुझ्नु, ओली बाको चाहिँ अब यो होइन होइन, यो ओली बाको चाहिँ अब लास्ट यो त do and डाईको कुरा छ नि त, कसले जित्ने कसले हार्ने, कस्तो फेरि जसलाई भेटो छेत्री बाहुनलाई भेटेर कुरा झन्डा मात्रै बोक्ने हो, हामीले त यता घन्टीतिर हान्ने हो भन्छ।
होइन, दलगतमा भनेको मैले।
अब हेर्नु है, त्यो एमालेकै मान्छे त्यसो भन्नु थालेछ क्या अहिले, ओलीबालाई चाहिँ चित्तै पल्टाउनु भन्छ क्या। अनि त्यो छ, अब बालेनलाई एकचोटि बालेनलाई सपोर्ट पनि गर्न सक्छ क्या कति, अब युवाहरूले चाहिँ धेरै सपोर्ट गरिहाल्छ त्यसो भने। अनि राई यसो राईहरूलाई सोध्यो भने कता हो बाखामा नि हो भन्छ क्या, बाखा भनेको माटो हो होइन, त्यो कस्तो ध्रुवीकरण बनाइरहेछ क्या, बाखा भनेको माटो, बाखा।
के
अनि त्यो हिसाबले चाहिँ नि अब तपाईँको नि लास्टमा कस्तो चाहिँ हुनसक्छ बा, अब लास्टमा हार्ने अवस्था आयो भने लास्टमा होइन बरु यता गोलीबाले पनि हार्ने अवस्थै आयो हुन्छ नि, उहाँहरूको मत त सर्वेक्षण त भइबस्छ नि तपाईँहरूको नि होइन, यति यति बढ्दैछ यति घट्दैछ भन्ने कुरा त अब हुन्छ नि मोनिटरिङहरू। त्यसो भइरहँदा अब लास्टमा हार्ने नै बरु बालेनलाई जिताउनु भन्दा बरु समीर तामाङलाई जिताउनु पनि बेर लाउँदैन क्या।
रञ्जित तामाङलाई,
रञ्जितलाई होइन,
रञ्जित र समीर गाउँ।
रञ्जितलाई पनि हाल्न सक्छ, तर फेरि त्यस्तो उल्टा नगर्नु भएन होइन। मैले सङ्घ संस्कृतिको कुरा गरेको,
ए
तर यो यस्तो रोमाञ्चक हुने भएको यो झापा 5 त राम्रो, जहाँ जसलाई सोधो झापा के छ त, मेरो अब झापा 5 घर भने थाहा छ नि त कस्तो छ हौ साथ।
के
देशभरिको ध्यान आकर्षण भएको।
केटाहरूले ब्यारेकमा सोध्छ तेरिका, त्यहाँ भन्नुपर्छ सबैलाई भन्नुपर्छ, घन्टीमा हान्नुपर्छ है भन्नु मात्रै लाउँछ जसले पनि नि भेटो। मलाई हिजो अस्ति एउटा साथ ताप्लेजुङमा मलाई लगिबस्ने एउटा साथीले पनि फोन गर्यो, रमेश आचार्य भनेर, सोम सर कता हो भनेर।
अहिले हावा चलेको छ।
म त यसो हालखबर सोध्दै यता कता छ यस साल चाहिँ विचार भनेर मैले उसको आशय बुझिहालेँ। बाले त्यत्रो आएको छ मानव त्यस्तो हाल्नुपर्छ, हे लु चित्त बुझ्यो लु, मैले भोट मागेँ तपाईँले दिनु पऱ्यो, दुई चार भोट कति घरमा सबैलाई सम्झाउनु पऱ्यो सर भन्यो कि। मान्छे साइकोलोजी अनुसार चाहिँ कुरा त गर्नुपर्ने हुन्छ होइन, डिबेट गरौँ भने किन डिबेट गर्नु बित्थामा।
हो त, फाइदै छैन,
तर एक धेरै मान्छेले राष्ट्रपतिलाई एकदम उ गरिरहेको छ क्या।
हावा चलेको छ, एक खालको हावा चल्छ नि।
तर
रवि जेलबाट निस्किएको कारणै हजुरलाई थाहा छैन होला, अन्तर्राष्ट्रिय छ।
अनि फेरि अहिले सायद मैले त हेरेको छैन क्या, त्यो बिबिसीले एउटा पोस्ट गरेको कसलाई त्यो खास
नभए यो सुजाता सरकार नआएर के अरे उयो आन्दोलन नभएको रवि 84सम्मै जेलमा हुन्थ्यो।
हो, त्यो त हो। तर यस्तो छ त्यो यो बिचमा पनि हामीले अब कति कुरा भन्छौँ नि, यो जस्तो शासन थियो नि वास्तवमा तानाशाह नै हुँदो रहेछ है। रविको वास्तव हो, अपचलन चाहिँ भएकै हो, तर यहाँ कस्तो राजनीतिक मुद्दा बनाइदियो भने म चाहिँ यसो भन्छु, तपाईँ हामी सहकारीमा जाउँ त 1 लाख रुपियाँ निकाल्नलाई कति गाह्रो पार्छ, 2 लाख रुपियाँ इन्डियन दिन्छ, जम्मा के गर्छ उसले, तपाईँले लिएर मात्रै अर्को मान्छे साक्षी तपाईँको पनि साइन गराउँछ, 1 लाख लिन उसको त कति करोडको कुरा आएको छैन।
हो,
रविलाई चाहिँ मलाई मेरो विचारमा चाहिँ अन्याय चाहिँ भएको हो, गल्ती चाहिँ उसको भएको, नियत र एउटा नियत बस र भुल बस भन्ने हुन्छ क्या। उसले यो सोचेर ऊ करियर सोच्ने भए त कमसेकम उसले पनि त्यो सच्याउ मिलाउन सक्ने हो नि त। ऊ त्यही मिडियामा बस्दा बस्दै उसले ऊ त्यतिको क्यापेबल मान्छे चाहिँ हो क्या। तर ऊ के भयो त, रवि त मलाई पर्सनालिटी जेसुकै तपाईँहरूले कसरी, म चाहिँ हरेक नेतालाई, म ओली बाबा पनि मनपर्छ, महेश महतो पनि मनपर्छ, राम्रो कुरा चाहिँ सबै राम्रो कुरा त लिँदैन, त्यसको राम्रो कुरा प्रचण्ड पनि मनपर्छ होइन। मैले भने के राम्रो पक्ष अनि रवि लामिछाने मनपर्छ, भालेन आफ्नै तरिकामा मनपर्छ होइन, हर्क साम्पाङ त अब पनि मन परिहाल्छ। त्यसै तपाईँको होइन होइन मैले
होइन, तपाईँ अलिक क्रियाशील चाहिँ केमा हुनुहुन्छ त भन्नु त यत्रो बोल्दै गर्दा।
होइन मेरो विचार त होइन, विचार त म त श्रम संस्कृतिको विचारधाराको मान्छे हो कि। अनि तपाईँको त्यो हिसाब साम्पाङ नभन्नु, श्रम संस्कृतिको चाहिँ मलाई भिजन मनपर्छ।
साम्पाङ सपोर्टर ब्रान्ड त त्यही हो नि त सर, त्यो भएर मात्रै मैले भनेँ।
अनि
अब माओवादी भन्नु बित्तिकै प्रचण्डे भन्थे होइन, ओली के अरे एमाले भन्ने थिए, ओली भन्थे, त्यो हिसाबले मात्रै
तर तपाईँ जतिसुकै भनेको के
त्यो चाहिँ नेतालाई उ गरेको हो, तर
गौरव
ब्रान्ड बनाएका
त्यो एमाले भन्ने मन पर्ने
होइन, म लाग्छ कि यो अवस्थामा नेपाल आउनुको चाहिँ प्रचण्डको ठुलो भूमिका छ।
नेतामुखी भएको
तपाईँ जे भन्नु म त्यो कुरा स्वीकार छु, किनभने म त जागिर त्यति बेला खाएको मान्छे हो कि साला शान्ति सम्झौता पनि हुनु होइन, तर शान्ति सम्झौताको 3 महिनै कसो भयो क्या। म त्यति बेला जागिर अब मङ्सिरको, म 63 साल मङ्सिरको निक्ति है, म साला जे पनि हुनसक्छ भन्छ है। अनि तालिम त गरिँदैछ साला, अब त्यो त्यति बेला पटेका परेको थियो विराटनगरमा चाहिँ, अब शान्ति सम्झौता भएको छ, भङ्ग पनि हुनसक्छ, भोलि युद्धमा जानु पनि अवस्था हुन्छ होइन। तर मेरो सौभाग्यवश अब त्यहाँदेखि यता चाहिँ राम्रै भएर आयो। प्रचण्डको जुन छ नि, उसले देशलाई निकासी राम्रो दिएर सेफ ल्यान्डिङ चाहिँ गरेकै हो।
सेना कि प्रहरीमा
म त प्रहरीमा हो, सेफ ल्यान्डिङ भयो क्या, मैले हुँदा युद्ध गर्नु परेन।
प्रहरी अहिले
तर के हो त भन्दाखेरि प्रचण्ड डाइनामिक होइन, महा डाइनामिक भइदियो क्या। अहिले त म त जनयुद्ध, जुन जनयुद्ध छ नि, म त कतिले मन पराउँदैन, म त एउटा प्रहरी हो र पनि म मन पराउँछु। किन थाहा छ? त्यो सानो कुरा होइन नि। तर मैले चाहिँ वास्तवमा जनयुद्धको कुनै ऊ गरिनँ है, मैले चाहिँ के परे त्यो प्रभाव मैले परेन है।
परेन, हामीलाई त परेन।
राम्रै क्षेत्रमा
होइन यहीँ होइन नि, म त त्यो पब्लिकै थिएँ नि। यहाँ हाम्रो सिराजमा हामी यहाँ त्यत्तिकै बस्ने थियो, यहाँ कुनै एक दिन मैले देखेको छैन, एक दिनै त्यो माथि रुपेनको घर अगाडि जाँदेर देखेको।
सिराचोकमै 12 बजीसम्म गरिन्थ्यो रहेछ
त्यो खोकोलाई चाहिँ लगो पनि यता फुटबल सुटबल खेल्नु जानेलाई
पाङ्ग्रे डाक्टरको छोरीलाई त्यो ऊ भयो नि, धेरै माऱ्यो नि, काञ्चनजङ्घा निकाल्दैछ हो त्यतिखेर त्यो
मारो। ए अनि तपाईँको प्रचण्ड चाहिँ केमा भएन, डाइनामिक हुँदै हुँदै गएपछि म प्रचण्ड चाहिँ वास्तवमा मन पराउने मान्छे पनि हो। अनि डाइनामिक हुँदै गयो है। अब बिचरा ओली बाले यता घुमाएको यता राजनीति त अर्का पत्ता साफ गर्ने त रहेछ नि त।
बतासा गर्ने त रहेछ त हो त,
ओली बाको ट्रिक्स सामान्य होइन फेरि। अब ओलीसँग ओली यति प्रतापी हुनुहुन्छ कि प्रचण्ड जस्तो मान्छेलाई अब हेर्नु घुँडा टेकाएर अब अहिले त तपाईँहरू माओवादी भन्दाखेरि हामी पत्याउँदै पत्याउँदैन, नेपाली कम्युनिस्ट भइसकेको छ।
बतासा गर्ने
अब माओवादी इतिहास छ त, इतिहासको पानामा
विप्लवले सम्हालिरहेको
छोडिदिनु न।
अहिले त त्यो फेरि ल्याप्स गरिदिँदो रहेछ।
दर्ता गरिसक्यो अनि भागिसक्यो
अनि ल्याप्स
होइन
चुनावमा, एउटा
गरेपछि युवा
त्यो त होइन नि।
बहिष्कारवादी छ, एउटा अर्को एउटा त्यो के अरे के बाँस्तोला बहिष्कारवादीमा छ, सिपी गजुरेलको
प्रगतिशील भन्छ जनार्दन के भन्छ।
अनि सबैभन्दा देश बिगारेको चाहिँ नि वास्तवमा जनता बिगारेको चाहिँ भन्नु भन्दा कम्युनिस्टले बिगारेको है, कम्युनिस्टले बिगारेको किन हो?
छ नि त सर। सङ्गठन चलाएर बसेको छन्, सानो सानो नि छ त भन्नु पऱ्यो नि त। अब के अरे एउटा टुकुडी
अहिलेको यो अवस्थामा आउँदाखेरि चाहिँ हाम्रो ओली ठुलो तानाशाह।
सेना प्रहरीको कुनै पनि एउटा सानो क्याम्पलाई पनि एउटा टुकुडी संस्था त मान्नु पऱ्यो नि, त्यस्तै
अनि म चाहिँ जागिर सुरुमा खाँदा त्यत्रो थाहा थिएन कि, तर घरिमा त यस्तो चलखेल हुन्छ कि अब तपाईँको त्यो मुद्दामा चाहिँ आस्था राम राम राम। पछि पो थाहा भयो दबाब आउने। पुलिसलाई त यति गाह्रो, नेपालमा श्रम संस्कृतिको पार्टीको त हर्क साम्पाङले भन्छ नि, यो राज्यको हुन्छ प्रहरी भन्छ नि, राज्यको वास्तविक प्रहरी हुने म धेरै कुरा हुन्छ। अब त्यो भनौँ तपाईँ त्यो कुरा चाहिँ अब थाहा पायो भने त गाह्रो चाहिँ हुन्छ, तर के हो त भन्दा धेरै ऊ छ क्या, प्रभाव छ।
प्रभाव
अनि प्रचण्ड ओली आफ्नै मन पराउने मान्छे हो म फेरि, ओलीको आफ्नो राम्रो छ नि चुच्चे नक्सा जागीसम्म त गरेको हो नि त। सायद त्यो उमा त पास गर्नु सकेन संसदमा त होइन, उमा हालेको छैन नि त्यो पनि त होइन नि, उमा छैन नि तपाईँको त्यो हाम्रो हुन्छ नि निशान थाप
उसको राष्ट्रिय सबै निस्साइसक्यो राष्ट्र रेकर्ड उसमा
त्यो सकेको छैन, किनभने तपाईँको त्यो पारीको लिपुलेको निर्भर भएर नेपालले कायम गर्न सकेको छैन। हो प्रस्ताव लगायो कि ग्रेटर उमा। अनि अब त्यो हामीलाई थाहा, म त्यति बेला नाकाबन्दी हुँदा नि म उर्लाबारीमा थिएँ नाकाबन्दीको बेला त उसलाई ओली आएर एकचोटि कमल खोलामा गएर डाइरेक्ट मोदीसँग कुरा गरेको भन्ने कुराहरू अब हामीले त्यति सुनिरहेको थियौँ क्या। साला त्यो तपाईँहरू त हुनुहुन्थेन नाकाबन्दीमा, सरन थियो थिएन? त्यति बेला नाकाबन्दीमा पेट्रोल बेच्ने साला मोटरसाइकल किन्नु हौ।
म थिएँ
हो र।
हो त नि, हामी त लाटा रहेछौँ, म पनि लाटा, पुलिसले त झन् साह्रो त्यो तेल त नि चाहेको भने साला अब हाम्रै हुन्छ ड्युटी होइन, दुई तिनवटा मोटरसाइकलमा टक्क आएर साला कहाँ 100 किनेको 300 बेचिन्थ्यो त लिटर पनि, लुट होइन त। ग्यास चाहिँ यहाँबाट त काठमाडौँ पठाउँदा 5000 दिन्थ्यो एउटा ग्यास निकाल्दा। कति वर्ष 1900 त्यति 1800 समथिङ त्यस्तै थियो क्या।
1400।
हौ त्यो 1400 कति तपाईँको त्यस्तो काम चाहिँ हामीले गरेको नि। आम्मा, हामी त लाटै नै छौँ हामी केही गर्दैनौँ।
हामीलाई त्यस्तो आउँदैन, हामीलाई त्यस्तो आउँदैन क्या,
को हो फेरि?
मनमै लागि जाँदैन त्यसरी कमाऊ भन्ने, त्यसरी अर्काको खाइदिउँ भन्ने। मन।